आदिखोला टिभी।
यो पर्वत स्टार 2075को ग्रान्ड फिनाले यस प्रोग्रामको यहाँ समुद्घाटन भएको म घोषणा गर्दछु। धन्यवाद।
धेरै धन्यवाद।
धेरै धेरै
आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
सबैजनाले जोरदार ताली बजाइदिनु होला। प्रतिनिधि सभा पर्वत क्षेत्र नम्बर 1 बाट विजयी सांसद हुनुहुन्छ, एकदमै विकास प्रेमी नेता पनि हुनुहुन्छ। उहाँ पर्वतको विकासका लागि, पर्वतको श्रीवृद्धिको लागि र पर्वतको उन्नतिको लागि अहोरात्र खटिनु भएको छ। पदम गिरी उहाँ प्रतिनिधि सभाका सदस्य, उहाँले प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ।
र यसै गरी हामी विशिष्ट अतिथिको आसन ग्रहणलाई यति बेला जोड्न चाहन्छौँ र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व माननीय श्री अर्जुन जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व माननीय अर्जुन जोशीजीले विशिष्ट अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। उहाँ पनि पर्वतको विकास र उन्नतिको लागि, पर्वतको श्रीवृद्धिको लागि एकदमै लामो समयदेखि राजनीतिमा अहोरात्र खटिनु भएको छ। उहाँको सम्मानको लागि फेरि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला।
अर्जुन जोशीज्यू, विशिष्ट अतिथि राजेन्द्र तिवारीज्यू, विशिष्ट अतिथि सुन्दर भूषालज्यू, विशिष्ट अतिथि तिलक कुमारज्यू, विशिष्ट अतिथि चलचित्र विकास बोर्डका सदस्य उत्तम केसीज्यू, मैले सबैको नाम लिन सकिनँ। साथै यस नाचघरमा पाल्नुहुने सम्पूर्ण यस हाम्रो मञ्चमा उपस्थित भई आसन ग्रहण गर्नुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार छ।
र आसन ग्रहणको क्रममै यति बेला उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दै आवश्यक परेको खण्डमा हामी आसन ग्रहणलाई निरन्तरता दिने नै छौँ। र यति बेला पनि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र यति बेला भने कार्यक्रमबारे जानकारी सँगसँगै हामी स्वागत मन्तव्य राखिदिनुका लागि हाम्रा आजका कार्यक्रमका अध्यक्ष यसै गरी सोनी फिल्म्स प्रालिका प्रबन्ध निर्देशक श्री प्रेम सोनी सुनारज्यूलाई मञ्चमा आमन्त्रण गर्दछौँ। कार्यक्रमबारे जानकारी।
कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला।
यसै गरी हामी आसन ग्रहणको क्रमलाई यति बेला निरन्तरता दिइरहेका छौँ र पर्वत स्टार 2075को ग्रान्ड फिनालेमा छौँ यति बेला र अतिथिकी आसन ग्रहण गरिदिनुहुनका लागि नेपाली कङ्ग्रेसका नेता श्री ऋषिकेश तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँ।
यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि पूर्व समाजसेवी पूर्ण प्रसाद लामिछानेलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी आजको हाम्रो
यसैबीचमा अतिथिको आसन ग्रहण गर्नको लागि नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ दिपेन्द्र लोहरीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई हाम्रो आदिखोला टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर यत्रो आयोजक बनेर काम गर्नु यसमा अप्ठ्यारो र सजिलो कतिको सहज थियो?
अप्ठ्यारो सहज भन्दा नि यसको मुख्य नाम हो।
हजुरलाई प्रोग्राम आज कस्तो लाग्यो?
एकदमै राम्रो प्रतिभाको कदर, एउटा ऐतिहासिक क्षणको पर्वतले मारे र कला र संस्कृतिको जगेर्ना गरेर राष्ट्र र समाजलाई उन्नतिको बाटोमा डोर्याएको जस्तो भाव भयो।
त्यस्तो भयो।
भयो।
हजुर धन्यवाद। हजुरलाई हाम्रो स्वागत छ। हजुरलाई आजको यो प्रोग्राम कस्तो लाग्यो?
एकदम एक्सिलेन्ट। एउटा जिल्लावासीको हिसाबले मेरो जिल्लालाई पहिचान दिने गरी जुन एउटा कार्यक्रम भएको छ र मलाई आज का पार्टिसिपेन्टहरू, सहभागीहरू देख्दाखेरि मेरो जिल्लामा पनि त्यस्तो राम्रो राम्रो कलाकारहरू, त्यस्तो राम्रो राम्रो चाहिँ एकदम गर्व लाग्यो र त्यो कलालाई, त्यो क्षमतालाई जो उजागर गरेको छ यो प्रेम, उहाँका लागि पनि एउटा जिल्लावासीको हिसाबले म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्ता कार्यक्रमहरू पनि भइरहन् ताकि हाम्रो जिल्ला अझ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित होस्।
जन्मिनु भएको रहेछ भने गर्व लाग्यो। हजुर अझ बढी चर्चित होस् देशभरि। हजुर धन्यवाद। हजुरलाई आजको यो विशेष प्रोग्राम कस्तो लाग्यो?
सबैभन्दा पहिला यस्तो ऐतिहासिक कार्यक्रम गरेकोमा मैले सोनी फिल्मलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा यस्तो ऐतिहासिक छ कि अब तपाईँको धेरै प्रतिभाहरू, लुकेको प्रतिभालाई उजागर गर्ने काम चाहिँ यो कार्यक्रम मार्फत भएको छ।
र यसले पर्वत जिल्लालाई पनि वास्तवमा देशभरि देश बाहिर पनि चिनाउने ठुलो एउटा योगदान पुगेको छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ नि हाम्रो नेपाली समाज, संस्कृति, हामीभित्र लुकेको प्रतिभाहरूलाई उजागर गर्ने यस्तो नयाँ नयाँ प्रतिभा, यति असीम सम्भावना बोकेको यस्तो एउटा रहेछ भन्ने कुरा आज हामी यहाँ देखेपछि वास्तवमा हामी आफै पनि धेरै उत्साहित भएका छौँ।
छक्क पर्नुभयो।
यो सिङ्गो यो वातावरण निर्माण गर्ने काममा चाहिँ योगदान दिने सोनी फिल्म्स भयो, त्यसको नेतृत्वमा रहनुभएको प्रेम सोनी लगायतको सबै टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको भविष्यमा पनि निरन्तरता प्राप्त गरोस्, नयाँ नयाँ पुस्ता आउँदै गरेका नयाँ बालबालिकाले पनि यो अवसर प्राप्त गरून् भन्ने कुरा म त्यो आशा गरेको छु, त्यो विश्वास गरेको छु।
हजुर धन्यवाद।
हस्, thank you very much.
दर्शकबिन हामी कार्यक्रमतर्फ नै लाग्न चाहन्छौँ, दर्शकतर्फ नै। विशेष एउटा आमालाई देखिरहेको छु, म सोध्न चाहन्छु हजुरलाई आजको प्रोग्राम कस्तो लाग्यो? एकदम राम्रो। आमा पनि यो स्टेजमा छमक छमक नाच्नु जस्तो त लागेन? लागिसक्यो। हजुर धन्यवाद। हाम्रो आगे भलाइटीमा स्वागत छ।
धेरै धेरै धन्यवादका शब्द बोल्न चाहन्छु आफैमा सञ्चारकर्मी हाम्रो अस्मिता भण्डारीजीलाई।
हजुर ओके धन्यवाद। अनि आजको विशेष केमा हुनुहुन्थ्यो?
आज विशेष तपाईँले देखिरहनु भएको छ पर्वत स्टार 2055 डान्स कम्पिटिसनको आज ग्रान्ड फिनालेको कार्यक्रम सञ्चालन गरिरहेको छु।
हजुर सञ्चालन गरिरहनु भएको छ, सायद मैले देखेँ होला, हाम्रो दर्शक जति पनि हेरिरहनु भएको छ, दर्शकले देख्नु भएको थियो, त्यही भएर हजुरलाई मैले सोधेको, माया नगर्नु। अनि त्यो गर्दा कतिको आफै सहज भयो जस्तो महसुस हुन्छ कि कस्तो हुन्छ नि?
कुनै पनि कुरा गर्नको लागि, कुनै पनि काम गर्नको लागि त्यति सहज चाहिँ छैन, तर बुद्धिमत्तापूर्वक यदि काम गर्यो भने कुनै पनि कुरालाई चाहिँ सफलताका साथ सम्पन्न गर्न सकिन्छ।
हजुर ध्यानपूर्वक गर्नुपर्छ पक्कै पनि।
हजुर हजुर,
हजुर धन्यवाद।
धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
छ हामीले देखिरहेका छौँ। हामी सानै सानै छँदाखेरि पनि उहाँलाई हामीले टिभीका पर्दाहरूमा देखेका थियौँ र आज प्रत्यक्ष देख्न पाउँदाखेरि पनि हामी एकदमै हर्ष विभोर भएका छौँ। उत्तम केसीज्यूलाई उहाँको सम्मानको लागि सबैले जोरदार ताली बजाइदिनु होला।
लाग्छ। त्यही इज्जतको लागि नै मैले यो सङ्घर्ष गरेको हो। त्यसैले टप 10 जति पनि हुनुहुन्छ तपाईँलाई प्रत्येकलाई मैले यहीँ भनेछु, सायद मेरो तपाईँले कुरा गरिसक्नु भएको छ। मैले सबैजनालाई ठाउँ अनुसार मुभीमा अभिनय गर्ने मौका दिनेछु। अडिसन हाम्रो हुँदैछ फेरि। यही चलचित्रको निर्देशक राम गौतमले गर्दै हुनुहुन्छ। यही चलचित्रमा ल्याउने अभियानले मैले यो पाइला चालेको हो। त्यसैले तपाईँ कोही पनि दुखी नहुनुहोस्।
नाम बिस्तारै बिस्तारै उच्चारण गर्दै जानेछौँ।
र 10 जना प्रतिस्पर्धी टाइटल विनर हुनुभएको छ, को फर्स्ट रनर अप अथवा को सेकेन्ड रनर अप र को कति कति नम्बरमा पर्नु भएको छ। यति बेला हामीसँग नाम आइसकेको छ र उहाँहरूको मार्क्स पनि हामी भन्छौँ।
सबै मैले यहाँ सुरुमा नाम उद्घोष गर्दैछु। सबै प्रतिस्पर्धीहरू अगाडि आउनुहोला। मैले बिच बिचबाट या सुरुबाट अन्तिमबाट कसै कताबाट मैले
हामीसँग 10 जना प्रतिस्पर्धी हुनुहुन्छ पक्कै पनि यति बेला र हामीसँग मञ्चमा पनि उपस्थित हुनुहुन्छ। सबैजना यति बेला मञ्चमा आइसक्नु भएको छ। उहाँहरूमध्ये को हुनुहुन्छ आजको विनर र है टप 10 मा को पर्नु भयो होला?
को पर्नु भएको छ यहाँले नाम भन्न सक्नुहुन्छ?
पर्नु भएको छैन टप 10 मा। यसै गरी लिजा पनि टप 10 मा होइन, को पर्नु भयो होला?
को पर्नुभयो? को पर्नुभयो होला? नाम भन्नुहोस् त एकचोटि।
नम्बरमा को पर्नु भएको छ? यति बेला खुल्दुली बढिरहेको छ। 10औं नम्बरमा को पर्नु भयो होला? यति बेला यहाँहरूबाट नाम सुनौ, एक दुईवटा नाम आइहाल्छ कि छैन है? 10औं नम्बरमा कसैलाई पनि पार्न चाहनु भएको छैन उहाँहरूले।
पर्नु भएको छ सुजिना थापा।
सुजिना टप 10 मा पर्नु भएको छ।
उहाँलाई हार्दिक बधाई छ।
10 नम्बरमा उहाँलाई धेरै धेरै बधाई।
सबैले उहाँलाई उहाँको सम्मानका लागि जोरदार ताली बजाइदिनु होला।
सुजिना कृपया अगाडि आइदिनु होला।
सुजिना थापा, उहाँको भोटको पर्सेन्टेज रहेको छ 24.44% उहाँले भोट ल्याउनु भएको छ।
यो डान्समा चाहिँ उहाँले 24.44% ल्याउनु भएको छ भने 50% भोटमा उहाँको जम्मा 1% भोट आएको छ। 24.44% डान्समा उहाँले मार्क्स प्राप्त गर्नुभएको छ र टप 10 मा सुजिना थापा परिसक्नु भएको छ।
उहाँले टोटल मार्क्स 25.44% ल्याउनु भएको छ।
यति बेला समय हामीसँग कम छ, तर पनि यो घडी भनेको सबैको खुल्दुलीको विषय पनि हो, त्यसैले हामी यसलाई रमाइलो तरिकाले अगाडि बढाउने कोसिसमा छौँ। र 9 नम्बरमा पर्न सफल साथीको नाम यति बेला हामी लियौँ।
लिजा थापा।
लिजालाई धेरै धेरै बधाई। उहाँको डान्समा 24.72% उहाँको पर्सेन्टेज रहेको छ भने भोटको तर्फबाट उहाँले भोटिङमा 4% नतिजा प्राप्त गर्नुभएको छ र उहाँको टोटल भोट रहेको छ 8259।
मैले यस्तो क्लोजअप लिनु है, क्लोजअप लिनु, पुरस्कार दिएको मात्रै क्लोजअप गर्ने।
उहाँले
डान्समा 25.32% मार्क्स प्राप्त गर्नुभएको छ भने उहाँको भोट 5% रहेको छ। 5% भोट उहाँले प्राप्त गर्नुभएको छ 50%मा र उहाँको टोटल भोट
9600
जजेसहरूको तर्फबाट 24% मार्क्स ल्याउनु भएको छ भने भोटमा उहाँको 50% भोटमा 12% भोट आएको छ र उहाँको टोटल भोट 16,428 रहेको छ।
उहाँले टोटल प्रतिशत ल्याउनु भएको छ, त्यसै गरी भोटमा 14% ल्याउनु भएको छ र
छैटौँ स्थानमा पर्नु भएको छ र उहाँको टोटल भोट 18,621।
पर्नु भएको छ। उहाँको
आर्मितमालाई धेरै धेरै बधाई र उहाँलाई पनि जोरदार तालीले।
आर्मितमाको सम्मान मृणाल परियारको लागि हामी हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ।
र उहाँले डान्समा जजेसहरूको तर्फबाट 50%मा 23.84% प्राप्त गर्नुभएको छ भने उहाँको टोटल भोट रहेको छ 24% र 24%मा उहाँको टोटल भोट 28,725। धेरै धेरै बधाई।
हुनुहुन्छ
र लोचनको जजेसहरूको तर्फबाट 23.28% डान्समा नम्बर दिनुभएको छ भने भोटमा उहाँले 50% भोटमा 30% भोट ल्याउनु भएको छ, 30% भोट ल्याउनु भएको छ। र चौथो नम्बरमा पर्न सफल लोचन आलेको आजको टाइटल विनर हुनुहुन्छ
आजको विजेता हुनुहुन्छ
बिबिसा पाण्डे।
बिबिसा पाण्डे।
बिबिसालाई धेरै धेरै बधाई र आजको हामीले पर्वत स्टार पाइसकेका छौँ र पहिलो पर्वत स्टार पनि हुनुहुन्छ बिबिसा, कङ्ग्रेचुलेसन।
बिबिसा पाण्डे उहाँलाई धेरै धेरै बधाईका शब्द भन्न चाहन्छौँ। पर्वत स्टार 2075 को डान्स कम्पिटिसनको उहाँ विजेता बन्नुभएको छ। उहाँको आगामी दिनहरू अझै एकदमै सुखद रहोस्, हामी यो हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
र बिबिसाले डान्समा प्राप्त गर्नुभएको थियो 25.4% डान्स। यसै गरी उहाँको भोटमा 50% नै भोट आएको थियो र 50% नै भोट उहाँले प्राप्त गर्नुभयो भने टोटल उहाँको 75.4% भोट आएको टोटल मार्क्स रहेको छ र उहाँको टोटल भोट 57,000। र पर्वत स्टार 2075 को टाइटल विनर हामीले पहिलो पर्वत स्टार पाइसकेका छौँ बिबिसा पाण्डे बहिनीलाई र उहाँको टोटल भोट हामीले भनिसक्यौँ 57,000।
अङ्क थियो 75.4% उहाँले प्रतिशत ल्याउनु भएको थियो र उहाँ आजको विजेता बन्न सफल हुनुभयो बिबिसा पाण्डे।
र अब हामीसँग हुनुहुन्छ, अब हामी सेकेन्ड रनर अपबाट जाउँ। सेकेन्ड रनर अप को बन्नुभयो होला?
सेकेन्ड रनर अप को बन्नुभयो होला?
टाइटल विनर हामीले पाइसक्यौँ र सेकेन्ड रनर अपको नाम पनि हामी ढिला नगरिकन भनौँ यति बेला सृष्टि सुनार सेकेन्ड रनर अप हुनुभएको छ पर्वत स्टार 2075 को। यहाँलाई धेरै धेरै बधाई, जोरदार ताली सृष्टिको लागि।
सृष्टि सुनारले उहाँले डान्समा 29 दशमलव
29.52% उहाँले डान्समा
अङ्क प्राप्त
25.28% उहाँले प्राप्त गर्नुभएको छ भने भोट उहाँको 29% रहेको छ र टोटल मार्क्स 54.28% रहेको छ भने उहाँको टोटल भोट 33,513 रहेको छ। र सेकेन्ड रनर अप सृष्टि।
हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। पर्वत स्टार फर्स्ट रनर अप हुनुभएको छ। पर्वत स्टार 2075 को एउटा सानो मान्छे, कलिलो मान्छे र पनि धेरै दर्शकहरूको, हाम्रा जजेसहरूको हृदय जित्न सफल हुनुभयो। स्मृति तपाईँ फर्स्ट रनर अप हुनुभएकोमा यहाँलाई हार्दिक बधाई अनि सफलताको शुभकामना दिन चाहन्छौँ।
र यति बेला हामी अवगत गराउँ डान्समा स्मृतिको डान्समा सरहरूले दिनुभएको छ। 29.52% उहाँलाई डान्सबाट मार्क्स मिलेको छ भने उहाँको भोट चाहिँ अलिक कम आएको छ। 27% भोटले गर्दा उहाँ चाहिँ फर्स्ट रनर अपमा हुनुहुन्छ र एकदमै राम्रो डान्स उहाँको थियो, सँगसँगै अन्य प्रतिस्पर्धीहरूको पर्फर्मेन्स पनि र सबैजनालाई धेरै धेरै बधाई।
उहाँले जम्मा भोट ल्याउनु भएको थियो 31,472। उहाँले भोट ल्याएर फर्स्ट रनर अप हुनुभएको छ। स्मृति तपाईँलाई फेरि पनि बधाई।
र एकपटक हामी फेरि पनि नामहरू उच्चारण गरौँ, नाम उद्घोष गर्छौँ। आजको टाइटल विनर विदिशा पाण्डे, यसै गरी first runner up Smriti Chapai, second runner up Srishti Sunar, यसै गरी चौथो नम्बरमा पर्नु भएको छ, चौथो हुनुभएको छ लोचन आले, पाँचौँ हुनुभएको छ मुनाल परियार, यसै गरी छैटौँ हुनुभएको छ आर्विक बसारू, सातौँ हुनुभएको छ रेजिना थापा, आठौँ हुनुभएको छ अस्मिता रणपाल र नवौँ स्थानमा हुनुहुन्छ लिजा थापा भने दसौँ स्थान प्राप्त गर्नुभयो सुर्जिना थापाले। यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै बधाई र आगामी भविष्यको यहाँलाई धेरै धेरै शुभकामना।
पर्वत स्टार 2075 को ग्रान्ड फिनालेमा आजको विजेता अनि त्यसै गरी first runner up, second runner up गरी टप 10 सम्म पुग्नुभएका सम्पूर्ण कलाकार ज्यूहरूलाई, सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई हामी हार्दिक बधाईका शब्द बोल्न चाहन्छौँ। यहाँहरूको आगामी यात्रा एकदमै अझ फराकिलो र समृद्ध होस्। उहाँहरूलाई एकदमै नेपाल अधिराज्यभर सबैजनाले चिनुन्, हामी यो शुभकामना दिन चाहन्छौँ।